एक महिनामा चाहिँ तपाईँको लगभग कति जति चाहिँ खर्च हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो यहाँ त्यही 3000 जति हुन्छ।
3000 हुन्छ है। भनेपछि मन्थली चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि कति हुँदो रहेछ त?
हजुर, मन्थली नेपालीमा कन्भर्ट गर्दाखेरि त्यही नेपाली 1,50,000 जति।
लगभग 1500 जति।
1500 भन्नाले नेपाली 1.5 लाख जति भयो होइन?
या।
एक महिनामा त्यस्तै 1500 जति हुन्छ।
1500 म्याक्सिमम कि मिनिमममा?
म्याक्सिमम् 1500 जति हुन्छ।
हजुर।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
नमस्ते, स्वागत छ तपाईँलाई अस्ट्रेलियाको नम्बर 1 नेपाली च्यानल लाहुरे टेलिभिजनको यो प्रस्तुति कार्यक्रम अस्ट्रेलिया रियाक्ट्स। म कार्यक्रम प्रस्तोता प्रीति घिमिरेको साथमा। And this program is sponsored by Himas Education Consultancy. यहाँलाई कुनै पनि क्वेरिज छ भिजा डकुमेन्टेसन अथवा प्रोसेसिङमा भने please contact Himas Education Consultancy.
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
र यो हप्ता टपिक के छ भनेर यहाँले पक्कै पनि थाहा पाइसक्नुभयो होला। Come let's find it. एकजना नेपालीको एक महिनामा चाहिँ कति पैसा खर्च हुन्छ? कति जति खर्च हुन्छ तपाईँको मन्थली अथवा विकली?
लगभग 1500 जति।
1500 भन्नाले नेपाली 1.5 लाख जति भयो होइन?
या।
के केमा चाहिँ लाइक कति कति हुन्छ हप्तै पछि?
रेन्टमा, ट्राभल गर्न ओपलमा अनि ग्रोसरिजमा।
हजुर, सबसे महँगो चाहिँ तपाईँलाई के लाग्छ यहाँ? केमा चाहिँ धेरै पैसा गइरहेछ मेरो भने जस्तो फिल हुन्छ?
मलाई चाहिँ रेन्टमा र ट्राभलमै गइरहेछ जस्तो लाग्छ।
अनि सस्तो चाहिँ के लाग्छ?
सस्तो त केही नै लाग्दैन, सबै महँगै जस्तो लाग्छ। त्यही ग्रोसरिजमा अलिअलि बच्छ, त्यति हो।
हजुर,
रेन्ट र ट्राभलमा चाहिँ धेरै नै हुन्छ।
1500 जति हुन्छ।
1500 म्याक्सिमम कि मिनिमममा?
म्याक्सिमम् 1500 जति हुन्छ।
हजुर, के केमा चाहिँ खर्च हुन्छ पैसाहरू?
अब फर्स्ट मेन त रेन्टमा भइहाल्यो, त्यसपछि ओपल पनि एकदम हाई छ सिडनीमा। अनि त्यसपछि अब फी तिर्नु परिहाल्छ स्टुडेन्ट लाइफमा, त्यो फीले नै त्यो।
हजुर, फी सबसे महँगो चाहिँ के हो यहाँ?
सबसे महँगो चाहिँ डे टु डे लाइफमा हेर्दाखेरि चाहिँ ओपल नै हो, ट्राभल नै लाग्छ सबभन्दा महँगो।
हजुर हजुर,
त्यसपछि अब रेन्ट हो, अनि फी पनि एकदम हाई छ।
फी सबसे महँगो चाहिँ फी नै होला।
हजुर, फी नै हो।
हजुर, सबसे सस्तो चाहिँ के लाग्छ तपाईँलाई?
सस्तो चाहिँ ग्रोसरी नै जस्तो लाग्छ मलाई चाहिँ।
नर्मली 700-800 त छुन्छ नै, किनभने अब 120 तिर्दाखेरि अनि यता फेरि अब तपाईँको इलेक्ट्रिसिटी वाइफाई यताउति हुन्छ।
रेन्ट। हजुर
हामीले त्यस्तै 700-800 अब ग्रोसरी यताउति गऱ्यो भने 1000सम्म छुन्छ होला।
हजुर,
तपाईँको फेरि अब यहाँ आएपछि फेरि अब फोन सोन लिनै पऱ्यो, प्लानहरू यताउति, अब फेरि अब आइसकेपछि कमसेकम फेरि नयाँले बोक्नै पऱ्यो होइन।
पऱ्यो। हजुर,
त्यस्तै छुन्छन्, अब डिपेन्ड पर्छ, अब कति यो खर्चालु गर्ने टाइपको पनि हुन्छ होइन, कोही चाहिँ फेरि अब आफ्नो अलिकति एभरेजमा तपाईँको 1000 चाहिँ छुन्छ नि।
छुन्छ नै।
हजुर,
म्याक्सिमम चाहिँ कति हुन्छ होला?
म्याक्सिमम् अब तपाईँ अब क्लब, हजुर, अब क्लब स्लब यताउति जाने हो भने त अब त्यसलाई छुट्टै गरौँ होइन, नभए तपाईँको म्याक्सिमम् 1800सम्म छुन्छ कि मेरो विचारमा।
अब साथीभाइहरू भेट्नु पर्यो होइन? 1800।
मेरो यहाँ त्यही 3000 जति हुन्छ।
3000 हुन्छ है। के केमा खर्च हुन्छ त पैसा?
तपाईँको रुम रेन्टै अब 600 जति पर्न आउँछ, 150 भए अनुसारले 600 जति हुन्छ।
हजुर
अनि अब ग्रोसरी यताउता गर्दाखेरि विकली नै 600 हुन्छ।
हजुर,
अनि ग्रोसरी धेरै खाइन्छ, त्यही त हो नि। अनि यताउता साथीभाइहरूसँग खर्च घुम्न सुम्न जाँदा।
1500 जति हुन्छ, 1500 2000 जति भनौँ न, ओप्पल सोप्पल सबै गरेर ग्रोसरी, किनकि महँगो छ, हजुरहरूलाई थाहा छँदैछ यहाँ त होइन।
1500।
ओप्पल अनि सबै गरेर त्यस्तै 2000 मेरो त्यस्तै 2000 वान मन्थमा होइन, 2 मन्थमा, 2 मन्थ्स।
2000 अनि सेभिङ चाहिँ 2 मन्थ्समा 600।
600 600 600 700 600 700।
600 मात्रै? 600 700। के केमा चाहिँ पैसा खर्च हुन्छ तपाईँको?
रुम अनि खाना।
हजुर, ओपल
ओप्पल छैन, petrol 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 ओप्पल छैन।
petrol. Okay, petrol. अनि केमा चाहिँ पैसा धेरै गइरहेछ जस्तो त्यस्तो फिल हुन्छ तपाईँलाई? धेरै पैसा जाने चाहिँ केमा हो? के चाहिँ महँगो छ सिडनीमा?
खै खासै यो टाउनमा डिपेन्ड पर्छ होइन, के अरे त ग्रोसरीहरू वुलवर्थको त सेम सेमै छ।
हजुर हजुर
अनि के अरे जस्तै यो लोकल टाउनहरूमा चाहिँ फरक हुन्छ, जस्तै तरकारीहरू, अनि अरू त उस्तै छ।
हजुर,
मन्थली चाहिँ विकली त्यही 200 जति खर्च हुन्छ।
अनि मन्थली चाहिँ त्यही 1500 जति, अब रेन्ट र ग्रोसरी गरेर 1200 जति हुन्छ। अनि अब ओपल ट्राभलहरू हुने भयो, अनि त्यसपछि साथीहरू भेट हुन्छ, खाजा खानु पऱ्यो, अब घुम्न गइरहेको हुन्छ, अब यताउति गर्दाखेरि चाहिँ त्यही 300 चाहिँ एक्स्ट्रा, लाइक 1500 चाहिँ मन्थली खर्च भइरहेको हुन्छ।
सबसे धेरै चाहिँ के कुरामा खर्च हुन्छ? सबसे धेरै पैसा जाने कुरा चाहिँ के हो?
पैसा जाने कुरा चाहिँ फर्स्ट भनेको एउटा चाहिँ रेन्ट हो होइन, त्यसमा चाहिँ लाइक 125देखि 150सम्म जान्छ। अनि त्यस पछाडि चाहिँ ट्राभल हो। सिडनीमा चाहिँ ट्राभल एकदमै महँगो छ, ओपल ट्राभलमा चाहिँ एकदमै धेरै पैसा गइरहेको हुन्छ।
ग्रोसरी?
हजुर, ग्रोसरीमा त अब it depends, like ठिकै हो, त्यो ग्रोसरीको लागि चाहिँ त्यस्तो धेरै एक्सपेन्सेस हुन्न, तर ट्राभलिङ र रेन्टहरू चाहिँ महँगो छ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
1000-1100 खर्च हुन्छ। अब बढी त अब रुम भाडै बढी जान्छ, अनि ओपल कार्ड पनि अब महँगो भइरहेछ, ग्रोसरी भयो, अब यताउता कमाइ त हुन्छ है, अब खर्च पनि त्यत्तिकै छ।
खर्च पनि हुन्छ है।
अब केही नभए पनि अब रेन्ट होइन, खाने उ गर्दाखेरि त अब रेन्टकै पर विक ट्राभल गर्दाखेरि हुन्छ होला। मन्थली त अब त्यस्तै मन्थली त अब 600-700 नै हुन्छ यहाँको होइन, त्यस्तै जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब त्यति चाहिँ
बढी पैसा खर्च भएको छ जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब पहिले त अब ग्रोसरी प्लस अब ट्रेनहरूमा पनि धेरै नै काटिरहन्छ, अलि काहीँ धेरै ट्राभल गरेर, त्यसपछि रेन्ट भइहाल्यो, रेन्ट पनि अब पर विक होइन 130 140 हामीले एक्सक्लुडिङ तिरिरहेको हुन्छ। त्यही हो, अब ग्रोसरीमा चाहिँ धेरै जान्छ होला जस्तो लाग्छ मलाई।
विकमा चाहिँ नि 300 चाहिँ लगाइदिउँ। विकमा 300 ट्राभल होइन, ट्राभल अब ब्रेकफास्ट होइन, अब सबै गरेर अनि लन्चहरू त्यो ग्रोसरी सबै टोटल गरेर चाहिँ नि 300 चाहिँ नि खर्च हुन्छ मेरो।
सबसे थोरै पैसा खर्च हुने चाहिँ केमा जस्तो लाग्छ तपाईँलाई? थोरै चाहिँ
सबभन्दा थोरै भन्नाले त थोरै त केही पनि छैन नि।
त्यही एराउन्ड 300 350 खर्च हुन्छ हप्तामा।
हप्तामा। अनि सेभिङ चाहिँ कति जति हुन्छ?
2000 त्यस्तै जति अब गर्न सक्यो, कतिको खर्च गरिन्छ त्यो अनुसार हेरेर अब आफूले कति बचाउन सक्यो।
नेपालमा पनि पैसा पठाउनुहुन्छ सेभिङ गरेर?
अलिअलि अलिअलि अब लोनहरू हुन्छ, अलिअलि त पठाउँछु।
महिनामा 2500 3000 जति हुन्छ।
त्यत्रो सेभिङ हुन्छ?
हजुर।
खर्च पनि त्यति नै, सेभिङ पनि त्यति नै हुँदो रहेछ नि त। राम्रो रहेछ नि त।
राम्रै छ मेरो, राम्रो भइरहेछ।
त्यही 2000सम्म सकिन्छ।
दुई हप्ता
मन्थमा, वान मन्थमा।
2000
हप्तामा मेरो चाहिँ 1300-1400 हुन्छ।
हप्तामा?
हप्तामा।
खतरा सेभिङ गर्नुहुँदो रहेछ त तपाईँ।
800-900 चाहिँ गर्छु।
800-900 सेभिङ गर्नुहुन्छ है?
सेभिङ त अब it depends, अब कहिले अब मेरो आफ्नो पर्सनली भन्नुपर्दा चाहिँ मेरो चाहिँ त्यही मन्थली 2500 जति सेभिङ हुन्छ।
हजुर।
अब अरूको अब एकदम धेरै इन्कम हुनेको धेरै पनि हुन्छ होला, अब I don't know, मेरो पर्सनली चाहिँ मेरो चाहिँ त्यति हुन्छ।
त सबै गर्दा त विकमा त 500 त्यस्तै सेभिङ होला, त्योभन्दा माथि चाहिँ हुँदैन।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई हिमास एडुकेसन कन्सल्टेन्सी।
र हेरिहाल्नुभयो दर्शकवृन्द, अस्ट्रेलियामा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले हप्तामा र महिनामा कति चाहिँ खर्च गर्नुहुन्छ भनेर। तपाईँले कति खर्च गर्नुहुन्छ? Please don't forget to comment. कार्यक्रम कस्तो लाग्छ तपाईँलाई, केही सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सिनु होला। And keep watching Lahure Television. Until then अर्को हप्तामा फेरि पनि उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता प्रीति घिमिरे आजको लागि बिदा माग्न चाहन्छु। And not to forget, this program is sponsored by Himas Education Consultancy. यहाँलाई कुनै पनि क्वेरिज छ भिजा डकुमेन्टेसन अथवा प्रोसेसिङमा भने please contact Himas Education Consultancy. Thank you so much for watching. नमस्ते, जय नेपाल।
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई Himas Education Consultancy.
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Oasis Education. Fulfill your dreams of studying and living in Australia. 24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.